कांग्रेसले आधिकारिक धारणा भनेको उहाँले आफैले राजीनामा दिएर उहाँमाथि गम्भीर प्रश्न उठेको हो। यो चान्चुन प्रश्न होइन। एउटा अर्को देशसँगको सम्बन्ध, अर्को देशको राजदूतावाससँगको सम्बन्धका विषयलाई लिएर उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन। गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। र यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने कांग्रेसको बुझाइ छ। तर यो विषयमा अब कसरी जाने भन्ने कुरा चाहिँ हाम्रो साझा धारणा निर्माण चाहिँ सत्तारूढ दलदेखि लिएर हाम्रो पार्टीभित्र पनि साझा धारणा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सत्तारूढ दलहरूको बैठक औपचारिक अनौपचारिक रूपमा बस्छ, त्यो बसिराखेका पनि हुन्छ र बस्छ पनि, र त्यो विषयमा औपचारिक अनौपचारिक रूपमा छलफल भएर साझा धारणा निर्माण गरेरै अगाडि बढ्ने हो। किनभने कांग्रेसको अर्थात् कांग्रेस र एमालेको मात्रैले पनि त दुई तिहाई बहुमत त पुग्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो साझा धारणा निर्माण गर्ने कुरा भएको हो। अब आजै निकालिहाल्ने भोलि नै निकालिहाल्ने भन्ने जुन ढङ्गको मिडियामा आएको छ, सञ्चार माध्यमहरूमा आएका छन्, त्यस्तो कुरा होइन। तर यसलाई चाहिँ के छ भने हामीले साझा धारणा अवधारणा बनाएर अगाडि बढ्छौँ। तर हाम्रो चाहना चाहिँ के हो भने यो सबै प्रक्रियामा जानुभन्दा उहाँले आफैले यो बुझेर मार्ग प्रशस्त गर्नु, अर्थात् उहाँले चाहिँ बहिर्गमनको बाटो रोज्नु चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो धारणा। कतिपय हाम्रै नेताहरू जेल जानुभएको छ, कतिपय मन्त्रीहरू जेल जानुभएको छ, होइन, कतिपय मन्त्रीहरूले मुद्दा खेप्नु भएको छ। भनेपछि त यो लोकतन्त्रको एउटा प्रक्रिया हो। यो हाम्रै साथीहरूले राजीनामा गर्नुभएको छ। यस्ता प्रश्नहरू उठ्दाखेरि डाक्टर रामशरण महतले एकचोटि राजीनामा गर्नुभएको मलाई याद छ, होइन? तपाईँलाई गोकुल बास्कोटाले राजीनामा गर्नुभएको याद छ। तपाईँलाई चाहिँ के छ भने त यो कुराहरू त लोकतन्त्रकै परिधिभित्र र लोकतन्त्रकै व्याख्याभित्र पर्ने कुरा हो। त्यसले गर्दाखेरि यसलाई अलोकतान्त्रिक बाटो भयो। कसैको विषयमा उठ्दा त्यो लोकतान्त्रिक हुने, कसैको विषयमा प्रश्न उठ्दाखेरि चाहिँ अलोकतान्त्रिक हुने भन्ने प्रश्नै उठ्दैन। यो लोकतान्त्रिक विधि र बाटो।